नमस्ते साथीहरू, तपाईहरुलाई विभिन्न किसिमका आइपिओ सम्बन्धी र स्टक मार्केट सम्बन्धी जानकारी लिएर आउने यो च्यानलमा तपाईहरुलाई स्वागत छ। साथै नेप्से लाइभको पनि तपाईहरुले यो च्यानलमा हेर्न पाउनुहुनेछ। आज म तपाईहरुलाई रिलायबल नेपाल लाइफ इन्सुरेन्सको दोस्रो त्रैमासिकमा आउँदाखेरि यसका इन्डिकेटरहरू र प्रमुख सूचकहरू के कस्ता रहेका छन् यसको बारेमा यो भिडियोमा चर्चा गर्नेछु। तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनुहोला, ताकि तपाईले यो च्यानलमा आउने अपडेट र भिडियोहरू तपाईले पहिले नै हेर्न सुन्न सक्नुहुनेछ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सले आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासिकको वित्तीय विवरण प्रकाशन गरेको छ, जसको अनुसार कम्पनीको अधिकांश सूचकमा ग्रोथ देखिएको छ। अब हामीले यसको 4 अर्ब रुपियाँ शेयर पुँजी भएको कम्पनीको चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म आउँदा 23 करोड 9 लाख रुपियाँ नाफा आर्जन गरेको छ भने यसले गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 22 करोड 46 हजार रुपियाँ नाफा आर्जन गरेको थियो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीको नाफा 4.96 प्रतिशतले बढेको देख्न सकिन्छ, जुन कम्पनीको बीमा कम्पनीको हकमा एक्युअरी भ्यालुएसन पछि पनि कम्पनीको मुनाफाबाट सामान्य घटबढ हुने पनि देख्न सकिन्छ। चालु आर्थिक वर्षको समीक्षा अवधिमा कम्पनीले सेयर प्रिमियम मार्फत 1 अर्ब 75 करोड उठाएको थियो। त्यस्तै यही अवधिमा कम्पनीको महाविपत्ति कोषमा 14 करोड 37 लाख रुपियाँ रहेको छ। यस अवधिको कम्पनीको सञ्चित जगेर्नामा कोषमा भने 1 अर्ब 23 करोड 85 लाख 82 हजार रुपियाँ अहिले रहेको देखिन्छ। त्यस्तै अब आर्थिक वर्ष 2079-80 को असार मसान्तसम्म कम्पनीको जीवन कोषमा 6 अर्ब 49 करोड रुपियाँ रहेको थियो। गत आर्थिक वर्षको असार मसान्तसम्मको तुलनामा यस समीक्षा अवधिसम्म पुस मसान्तसम्म कम्पनीको जीवन कोषको आधार वृद्धि भई 8 अर्ब 53 करोड पुगेको देखिन्छ। त्यस्तै समीक्षा अवधिको कम्पनीले पुनर्बिमा मार्फत 17 करोड 99 लाख रुपियाँ खर्चिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 6 करोड 39 लाख रुपियाँ पुनर्बिमा मार्फत खर्चिएको थियो। यस कम्पनीले अवधिमा 1 अर्ब 75 करोड 26 लाख रुपियाँ खुदको बीमा शुल्क आर्जन गरेको छ भने गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 1 अर्ब 72 करोड 25 लाख रुपियाँ खुदको बीमा शुल्क आर्जन गरेको थियो। अब गत वर्षको तुलनामा हामीले कम्पनीको खुदको नाममा नाफा बीमा शुल्क आर्जन भने 1.474 प्रतिशतले बढेको देखिन्छ हैन। जस्तो अब समीक्षा अवधिमा कम्पनीले 21 करोड 46 लाख रुपियाँ अभिकर्ता कमिसन मार्फत खर्चिएको देखिन्छ। गत आर्थिक वर्षको सोही अवधिमा हामीले हेर्छौँ भने कम्पनीले 24 करोड 80 लाख रुपियाँ खर्चिएको देखिन्छ। गत आर्थिक वर्षको तुलनामा कम्पनीले अभिकर्ता कमिसनको कम रकम खर्चिएको अहिले देखिएको छ। अब कम्पनीले समीक्षा अवधिमा 64 करोड 45 लाख रुपियाँ प्रथम बीमा शुल्क समावेश सिंगल प्रिमियम आर्जन गरेको छ। कम्पनीले 2 करोड 32 लाख रुपियाँ सिंगल प्रिमियम आर्जन गरेको छ। कम्पनीले 1 अर्ब 28 करोड 79 लाख रुपियाँ नवीकरण मार्फत आर्जन गरेको देखिन्छ। यो अवधिमा कम्पनीको प्रति सेयर आम्दानी 11 रुपियाँ 55 पैसा अहिले रहेको देखिन्छ। प्रति सेयर नेटवर्थ भने 179 रुपियाँ 71 पैसा अहिले रहेको छ। दोस्रो त्रैमासिकसम्म अब आउँदाखेरि कम्पनीको वित्तीय विवरण अनुसार अब अधिकांश सूचकमा ग्रोथ पनि देखिएको छ। तपाईँहरूले यसको देखिसक्नु भएको छ। 80 र 81 को दोस्रो त्रैमासिक आउँदाखेरि र कम्पनीले राम्रो मुनाफा भन्ने कमाउन सकेको छ। सकारात्मक जुन हामीले यसको प्रगति देख्न सकिन्छ। सूचकहरू जुन अधिकांश सूचकहरू सकारात्मकमै रहेका छन् र तपाईँहरूले अहिले लगानी गर्न पनि यो कम्पनीमा सक्नुहुनेछ। यसको सेयर भने तपाईँले किन्नुभयो भने थोरै मिड टर्म या लङ टर्मको लागि किनेर राख्न सक्नुभयो भने तपाईँले यसबाट राम्रो मुनाफा क्यापिटल गेन पनि लिन सक्नुहुनेछ। सेयर मार्केट जोखिमको क्षेत्र हो। कुनै पनि सेयर किन्नुभन्दा पहिले आफै सेयर मार्केट जोखिमको क्षेत्र हो। सेयर मार्केट तपाईँहरूले प्रवेश गर्नुभन्दा पहिले या कुनै सेयर किन्नुभन्दा पहिले आफूले बुद्धि विवेकले मात्र सेयर किनबेच गर्नुहोला, होइन भने तपाईँहरूले यो भिडियोको आधारमा सेयर किनबेच नगर्नुहोला। हजुरहरूलाई कुनै पनि सेयर मार्केट सम्बन्धी जानकारी चाहिएमा तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो च्यानलमा तपाईँहरूले आइपिओ सम्बन्धी जानकारी र स्टक मार्केट र नेप्से सम्बन्धी सबै रिलेटिभ न्युजहरू आउने भएकोले यसलाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनुहोला र कुनै पनि तपाईँहरूलाई मद्दत चाहिएको छ भने कमेन्ट गरेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुभयो भने त्यसको रिप्लाई तपाईँले तुरुन्त पाउनुहुनेछ। यस्तै यस्तै जानकारीको लागि मेरो यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनुहोला ताकि नयाँ नयाँ अपडेट तपाईँ सामुन्ने हेर्न सुन्न सक्नुहुनेछ। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।